भर्खरै एउटा भदौरेको गाउँको होमस्टे जस्तै हो, नाम चाहिँ नामाकरण भइसकेको छैन, आइसकेको छु। भर्खरै रेणु म स्कुटरमा आएको। माइजू, आमाजी अनि के अरे सही श्रेयांश र सही थोरै कार्यव्यस्तताको कारणले आउनु सकेन। आज चाहिँ हामी आउँदैछौँ। अब एकछिनमा खाना खाएर भदौरे गाउँ घुम्छौँ।
ऐसोले यति धेरै हुने ठाउँमा नरोप्ने, एउटा दुइटा पकाउने ठाउँमा चाहिँ
अनि बारीमा घुम्छ। यही हामीले औषधि टिपेको है, त्यहाँ पनि हामीले औषधि अनि हिजो आएको।
हामीलाई अलिअलि कोपेको त हो नि है, केही नि भएन।
मेरो त पाइला छ नि।
खानाको व्यवस्था हुन्छ।
हुन्छ।
ए
होमस्टेमा 2 घन्टा टाइम चाहिन्छ। पहिला अर्डर गर्नु भएन।
होइन, हिजो बेलुका के थियो, हिजोको सेड्युल के थियो?
म बनाउँछु तिम्रो बाबा, म बनाउँछु बाबा।
हिजोको हिजै सिद्धियो नि।
यो फर्सी गमला पनि यो फ्रिजको भित्रको भाग जुन कपडा धुन्छ नि त्यसलाई चाहिँ हामीले गमलाको रूपमा प्रयोग गरेको छौँ। अब हेर्नुहोस् त, ल हेर्नुहोस् तपाईँले, फर्सी करिब करिब फलिसकेको छ। एउटा फर्सी हामीले कैँडा फर्सी भन्छौँ है यसलाई, असाध्यै मिठो हुन्छ। यो बोक्रासहित खान मिल्छ सानो सानो भएको हुनाले। यो गमला हेर्दाखेरि मलाई अचम्म लाग्यो, ठुलो गमला मैले बजारमा पनि कहीँ पनि देखिनँ। म यहाँ यो गमला देख्दा अचम्म लाग्यो। यो चाहिँ वासिङ मेसिनको जुन लुगा लगाएर हामी घुमाउँछौँ नि, त्यसबाट बनेको एउटा गमला हो। ल हेर्नुहोस्, हामीले तरकारी यसरी पनि रोप्न सक्छौँ। यहाँ विभिन्न फुलहरू छ। यस्तोमा पनि तपाईँले आफ्नो फलफुलहरू तरकारीहरू रोपेर उत्पादन गर्न सक्नुहुन्छ। एकदमै यो युज गर्ने, जसले युज गर्नुभएको छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनु। उहाँको यो इनोभेसन पनि हो, यो एउटा आइडिया पनि हो। यो कबाडीमा फ्याँक्नुभन्दा यसरी दिनु एकदम राम्रो कुरा हो।
जाने पारे बजेतिर
बाबु पहिलाबाट यस्तै सेम रहेछ नि।
यसको तल त के के हुन्छ भन्छ है।
फरक छ, दुई जोडी छ, दुईवटा साग छ कि। पात चिया पकाएर हिजो बेलुका खाएको थियो, हिजो बेलुका खाएको थियो त हामीले भाइले र मैले।
ऊ एकजना मजाले पिङ खेल्दैछ, ऊ यस्तो घाममा पनि पिङ खेल्दैछ। उता पर निर्माण कार्य हुँदैछ, ऊ गेट निर्माण कार्य हुँदैछ यहाँ चाहिँ।
यो भिटामिन डी पाउँछ मान्छेले, भिटामिन डी न
ए
उता फर्की, उता फर्की त, उता हो त्यसरी।
ल यो हेर्नु त, काफल एउटा सानो डब्बा बक्स होइन, एउटा कुनै बाल्टिन जस्तो अथवा ड्रम जस्तोमा पनि काफल फलाउने सकिँदो रहेछ। यो हाम्रो मामाको एकदमै मेहनत प्रयासबाट बनेको। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँले हेर्नु त, खानको लागि भन्दा पनि यो हामीहरू हेर्नको लागि अथवा यो एउटा फलको चाहिँ संरक्षण पनि हुन्छ। र हेर्नु त, बच्चाहरूलाई देखाउनु पनि हुन्छ। अब पहिला बारी बारीमा घर घरमा हुन्थ्यो नि, अहिले गमलामा हुन्छ काफल। असाध्यै मिठो मिठो हुने यो काफल हेर्नु त। ल काफलको बोट तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ है। ल मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नु होला। धन्यवाद। ल यहाँ मैले भिडियो बनाउँदैछु, हेर त तिमीहरूले के गरेको, तिमीहरूले
हामी किरा मार्न आएको।
कहाँबाट आएको, तिमीहरूको घर कहाँ हो र?
हाम्रो घर भदौरे हो।
भदौरे हो, पोखरा होइन?
होइन, हाम्रो घर भदौरे हो।
सस तिम्रो घर कहाँ हो?
मेरो घर
कहाँ हो? बगर हो। तिम्रो कहाँ हो र?
मेरो नाम कृष्ण टोल हो।
हो ओके। अनि यहाँ के गर्न आएको त नि तिमीहरू?
हामी यहाँ किरा खोज्न गएको गाउँमा।
के को किरा?
हामीले कमिला उनी किरा जस्तो खोज्छ। अनि
हो, के खोज्न गएको सहिस तिमी?
म त
यता हेरेर भन न, मलाई हेरेर, पाजुलाई हेरेर भन न।
म त मेरो गाउँको माथि आउने, गाउँको माथि स्टेजको आउने किरा
हो, ए तिमी पनि आएको यहाँ? हो, रियान्स पनि आएको? नानी ल आऊ, तिमी पनि आऊ ल तल।
भयो।
भयो, तपाईँहरूलाई केही बोट बिरुवाहरू देखाउन गइरहेको छु। अहिले यहाँ भर्खरै लगाएको, त्यति राम्रो त भइसकेको छैन, तर यी यहाँ एउटा बिरुवा के हो यो बिरुवाको नामै थाहा भएन फेरि। ए नाम लेखेको छैन, मैले पनि चिन्न सकिनँ। यो चाहिँ कफी हो। कफीलाई पनि राम्रो त्यति धेरै यसले पाएन। एभोकाडोको रुखहरू अलि हुर्किनेछ, उयो अलिकति ठुलो भइसकेछ। यसको चाहिँ नर्मली 3 वर्षमा फल दिन्छ। यो अलिकति ठुलो भइसकेछ। यो एभोकाडो ए यहाँ यो चाहिँ आरु जस्तो छ। ए एभोकाडो ठुलो भइसकेछ। अब यो 5-7 महिना भयो, कति भयो। यहाँ पनि अर्को छ। ए तपाईँहरूले यसरी तपाईँको खेतमा, बारीमा, जङ्गलमा अथवा घर वरपर पनि लगाउन सक्नुहुन्छ। ए यसरी टनेल बनाएर खेती गर्न सकिन्छ होइन। यहाँ ए कफी चाहिँ यहाँ रहेछ ल। ए कफीको बल्ल फुल फुलेछ, कफीको दाना, कफीकै ए फुलहरू फुलिरहेछ। कफी अब यो ए यता हेर्नु त, ए यता झन् फुल फुलिसकेछ कफीको। ए कफी ए हो, अहिले बजारमा कफीको निकै डिमान्ड बढेको छ। हेर्नु त कफी, ए कफी यसरी लटकराम्म फल्छ यो कफी। ए अहिले हामीले नर्मली एक कप कफीको 150 देखि 200 ठाउँ हेरिकन पनि कफी छ। ए कफीको साथमा यहाँ सानो अम्बाको बोट पनि रहेछ। ए अम्बा कफी लहरै। अब यो कफीले फुल फुलिसकेछ, दाना आएपछि यो दानालाई टिपेर अब यस हेर दिदी र भाइ। ल हेर्नुहोस् त, यो फर्सी, कैँडा फर्सी भन्छ। सानो एउटा गमलामा एउटा के भन्छ बाल्टिन जस्तोमा, यो चाहिँ वासिङ मेसिनको त्यो कपडा राख्ने घुमाउने के अरे रोलर जस्तो हुन्छ नि, हो त्यसमा राखेर फलाएको हो। हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ फर्सी फलिसकेको छ। ल हेर्नु, ए कोही फुल फुल्दैछ, कोही अलिअलि सानो सानो हुँदैछ, यसरी धपक्क फल्दो रहेछ अर्ग्यानिक फर्सी। ल हेर्नुहोस्, यसरी पनि तपाईँले फर्सी फलाउन सक्नुहुन्छ। हेर्नुहोस् है। ल
के हो गाजो नगए जस्तो।
ओहो, निकै उकालो ओह्रालो गरेर आएछ छोरी।
हिजो हिँडेको हो, तलसम्म गयो पुर्यायो।
आएर अब
सानो नि उहाँ मन्दिर।
ल कहाँ पुगेर आयो?
हामी सलङगढबाट आएको हो।
भदौरे ट्रिपमा अलिकति हाइकिङ जस्तो भइरहेको छ। ए रेयान, सयुस, आमाजी, माइजू, रेणु, म क्यामेराम्यान भइहालेँ। यहाँ छोरी पनि छ। यी छोरी, ए छोरी कस्तो लागिरहेछ? अनुहार देखाउ न, टोपीले सबै छोक्यो। ओ गुड,
भयो।
रमाइलो गरेको। ओ के टिपेको यिनीहरूले
पर्पल फ्लावर देखेन यहाँ।
अर्को
माइजू? ए ल हेर्नुहोस् त, तपाईँको के भन्छ यो गाउँ।
भदौरे गाउँ कस्तो लागिरहेको छ तपाईँलाई?
ए एकदमै रमाइलो लाग्छ नानु।
जनावर हुन्छ नि, भैँसी गाई जनावर होइन,
अनि जू जङ्गल हेर्ने भनेको यस्तै त हो नि त।
यही त हो नि।
यो उसले ल्याएर खाएको होला,
लौसी
ऊ लप्चूको गेडाको धेरै केले ल्याएको होला?
ल्याएर खाएको लौठी ऊ त्यो ऊ हेर्नु
अब के होला?
ऊ भनेको के हो र?
के ऊ
हड्डी हड्डी।
कसले खाएको र?
ल
जुत्ता।
यो भदौरेको पुरानो गोरेटो बाटो है।
ऊ
म एकपटक यहाँ मामासँग पनि आएको थिएँ, सोम मामासँग पनि आएको थिएँ यो बाटो।
मामुसँग।
आएको हो नि म। यहाँबाट भ्यू पनि देखिन्छ, राम्रो भ्यू देखिन्छ।
गाउँमा
अहिले टुवालो जस्तो लागेको छ है। ए
बाटो हो।
यो हो कि हाम्रो नेपालको पुरानो, यसलाई भन्छ गोरेटो बाटो, सानो बाटो, मान्छे मात्र हिँड्न मिल्ने।
तल डाइरेक्ट मायाको घरतिर झऱ्यो नि त।
ल अहिले हामीले भर्खरै चुत्रो भन्ने फलको रुख देख्यौँ। ए मसिनो, यो एकदमै राम्रो हुन्छ, मेडिसिन पनि हुन्छ।
कति धेरै हेर्नु न,
अब यो फल्ने फल्ने बेला भएको छ। के रे रेणु, यो चुत्रो रे?
हो कि हेर्नु न कति अहिले त हरियो कि
हो, पाक्ने बेला
पाक्ने बेला
पाक्ने कालो हुन्छ है यो पाकेपछि त।
भएको छैन। ए दाना लागिसकेछ यसको।
कहाँ त अघि अगाडि लगाउँ ल।
देख्यौ नानु, यहाँ आएपछि के के प्रकृतिको नयाँ नयाँ कुराहरू हेर्न पाउँछ तिमीहरूले, होइन? हेर त यता हेर।
Let's go to the jungle.
Let's go to the
Let's go left right. ल
ल कस्तो लाग्यो जङ्गल?
let's go to the jungle.
राम्रो।
त्यो डाँडामा गएर बस्थ्यौँ,
खै कहाँ हो त लाली गुराँस हेर्ने नि?
ऊ माथि
यहाँ रहेछ अलिअलि,
माथि माथि हेर्नु माम, माथि
यहाँ रहेछ अलिअलि, यहाँ रहेछ।
माइजू कहाँ रे यो ठाउँको नाम?
यो पिङ्क कलर हो कि रातो हो भनेको
यो पिन डाँडा, भदौरे पिन डाँडा, ऊ त्यो च्यान डाँडा, मान्छे
पिन डाँडा भन्नाले कस्तो पिन? चियान डाँडा, चियान डाँडा हजुर।
यो?
ठाउँ।
यो सबै एउटाको हो यो।
छिटै होइन।
यो सन्ते
साँगुरो छ है यो। हामी भदौरेको एउटा गाउँमा पुरानो बाटो हो यो। ए अहिले सम्भवतः मान्छेहरू हिँड्दैन होला, किनभने उता राम्रो पिच बाटो जस्तो ढलान बाटो बनिसकेको छ। तैपनि अब यो कहिले कहिले गाई गोरु वस्तुहरू चराउनुको लागि यो बाटो प्रयोग गरिन्छ जस्तो छ। ए गुफा जस्तो भइसकेको छ, निकै सुनसान छ।
त्यो पिन डाँडाको छेउछेउमा कति धेरै थियो पहिला
एक त ढिलो पनि भइसकेको छ लाली गुराँस हुनु त होइन।
पानीलाई जान देऊ कि
जा जा नत्र यहीँ पनि अँ यहाँ यही नै रहेछ नि, ऊ सबै सुकिसकेको।
हाम्रो यहाँ फेरि छिटो फुलेर सुक्ने रहेछ के।
ए ऊ हुन्छ होला बरु यहाँ अर्किड है।
ल
जाने बाटो त पुरा अर्किड ट्रायल भनेरै राख्दैछ अरे नि मान्छे। अँ ट्रायलै बनाइदिएको छ अरे क्या।
ल यस्तो बाटो है, यो हिँड्न पनि निकै रमाइलो हुन्छ। ल यस्तो साँगुरो बाटो अहिले आइरहेको छौँ हामी। यो एकदमै कम मात्रामा हिँड्ने बाटो जस्तो छ अहिले है। एनिवे यो हाम्रो अनुभव पनि हो, हामी अलिकति हाम्रो शरीरलाई पनि राम्रो हुन्छ। ए यहाँ पछाडि आउँ रियान्स, आमाजी अनि सयुस, माइजू, रेणु पछाडि छ। कस्तो लागिरहेछ यो आजको छोटो लगभग आधी घन्टाको हाइकिङ?
रमाइलो रमाइलो
रमाइलो लागिरहेछ।
रमाइलो रमाइलो
आधी घन्टा किन बुढी
रमाइलो गर्न धेरै खर्च गर्नै पर्दैन कि, मान्छे हिँडिए पुग्छ के
एकदम मजा भएछ भन्छ।
होइन। हामीले रमाइलो गर्नलाई केही गर्नु पर्दैन, पैसा खर्च गर्नै पर्दैन, हिँडिए हुन्छ, हिँडे पनि रमाइलो हुन्छ
कति टाढा गयो।
होइन। मान्छेले पैसा खर्च गरेर रमाइलो गर्नुपर्छ भन्छ। ल
पछाडि हिँडौँ दिदीको पछाडि।
कसरी हिँड्ने अगाडि हिँड्ने न अगाडि उता
बाँस
यो बाँस हो
बाँस हेर्न नि रहर लागिसक्यो, के गर्ने।
बाबा, बाँस त पानी डाली खाँदैन।
सयुस कस्तो लागिरहेछ?
इन्जोय भनिदेऊ न।
इन्जोय गरेको छु भन न। फुल जस्तै चेन्ज भएको छ, नयाँ पालुवा पलाएको तर रातो है,
ओहो कानमा फुल सिउरेर कति सुहाएको।
कति सुहाएको है।
कति भयो?
त्यसरी खाइहाल्नुपर्छ त अनि।
ए ऐसेलु, ल
ल आउनुहोस् है। ए ल झ्याप रहेछ हिजोको भन्दा त कति कति लाउरे
ल ऐसलु
ल
दिनु न सबै, हस् हस्,
ऐसलुको बोट, यो ऐसलुको पात पो हो क्या।
ऐसेलुको पात बोट त बोट नै हो,
बोटको पात खाइहाल, मुखमा हालिहाल है।
पैसा तिर्न माया लाग्ने कि है फेरि यस्तो फ्रीमा पाउने हो भने
मलाई तिर्न मन लाग्दैन।
फ्रीमा पाउनु।
मलाई पनि मन लाग्ने।
मिठो थिएन कि त्यो बासी जस्तो थियो त्यो त।
हेर्नु न, तिर्नु नदिनु मैले मामु, हेर्नु न,
हुन्छ यता
हातमा नखायो भने सनले बर्न गरेर खान मिल्दैन।
ऊ हेर्नु कति ठुलो
मिल्छ,
मम्मी मलाई बोक्नु न।
होला रियान्सले।
मिठो छ, यामी भनिदेऊ न।
मम्मी
औ अनि त अर्को बोट पनि रहेछ अझ।
अँ पाजुलाई यामी भनिदेऊ न।
ल यता हेर त बाबु एकचोटि, मलाई हेर त कस्तो मिठो छ
उता पाजुलाई
कस्तो मिठो छ।
हो।
यही हो, के अरे जङ्गलदेखि ओठसम्म, गोठदेखि ओठसम्म भनेर, के अरे घारीदेखि मुखसम्म होइन।
ल
ऐसेलु खान आएको।
ल पानी किन बोक्नु पऱ्यो यहाँ आइसी ऐसेलु टिप्ने, प्यास मेटाउने,
आजको यात्रा चाहिँ हामी
पोखरी कसलाई मैले भने नि,
यस्तो मिठो।
पोखरादेखि भदौरेसम्म हो है। भदौरेमा हामी भर्खर लन्च गऱ्यौँ, खाना खायौँ। अब हामी 30 मिनट म्याक्सिमम् 40 मिनटको हाइकिङमा जानेछौँ बच्चाहरू लिएर। एकदमै हेर्नु त छरिएर बसेको। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल
मलाई पनि ऐसुल भनेर हिजो थाहा भएको रे।
हिजो अस्तिले मैले
ल यसले त टिपेर धोएर गोजीमा हाल्छ के अरे।
मलाई
सासमामा हेर्नुहोस्,
यहाँ रहेछ
माइत आउँदाखेरि त गमक्कै छ त, जे भयो नि हो।
ऊ उहाँ अङ्कलले फेरि गाली गर्नुहुन्छ नि, अङ्कलको दाउरा।
एउटा चाहिँ दिनु
मामा एउटा नि भन न।
यो दुई तिनवटा लिए पनि हुन्छ होइन।
ल यो लिउ न, सानो यस्तै
पानी बोक्ने त मै हो।
नै है यो यिनीहरूको खिचिदिन्छ अनि
उता नजाऊ, उता सिसाहरू छ।
अन्न पोखरी, ए अन्डा पोखरी, यो अन्डा आकार भएर अन्डा पोखरी भनेको त।
अन्डा पोखरी, अन्डा पोखरी।
ल यो अन्डा पोखरीको बारेमा भदौरेमा एकजना दाई हुनुहुन्छ, उहाँले थोरै बताइदिनुहुन्छ। दाई नमस्ते।
नमस्ते भाइ।
दाई यो अन्डा पोखरी भन्नुभयो, यो अहिले पानी त छैन तैपनि अब पानी होला, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो त अब यहीँ गौचरणको लागि बनाएको हो कि अरे।
हजुर दाई।
अब गाई भैँसी डिँगालाई अब बर्खामा त प्रशस्तै भइहाल्छ पानी, अब हिउँदमा चाहिँ अब सुक्छ, त्यही त हो जहाँ पनि।
हजुर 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 हजुर
अनि यो जलधारले बनाइदिएको हो।
हजुर धन्यवाद। हजुर हजुर
दुर्गा गुरुङ, अन्नपूर्ण 4 कास्की, भदौरे।
हजुर भदौरे।
यो डाँडा पहिला च्यान डाँडा हो, अहिले पछि अब डिँगालो समस्या भएको कारणले यहाँ पोखराबाट आएर उनीहरूले एउटा पोखरी बनाऊ भनेर बनायो होइन।
हजुर हजुर हजुर
बनाएपछि यसको के नाम दिने, के आकार गर्ने राख्ने भन्दाखेरिमा अन्डा भन्ने चाहिँ अहिलेसम्म कहीँ छैन पोखरी, त्यही भएर यसलाई अन्डा पोखरीको नामाकरण दिएर अन्डा पोखरी राखेको भएको कारणले।
हजुर अन्डाको आकार भएको हुनाले। हस् अन्डा।
र यहाँबाट तपाईँको हिमाल पुरा देख्छ क्लियर हुन्छ दिनमा।
हजुर आज चाहिँ यो बादल लागेको छैन।
बादल अन्नपूर्ण, धौलागिरी अनि माछापुच्छ्रे जस नजिकै देख्छ, टिपेर गोजीमा राख्नु जस्तै देख्छ यहाँबाट।
माछापुच्छ्रे। हजुर हजुर ए धन्यवाद दाइ है। यति भयो नि मान्छेले हेर्छ नि त होइन।
अब यतै त्यो पौदुर कोट हो, 2400-2500 राजाको पाला।
हजुर कुन? ए ओ हजुर दाइ।
ऊ माथि एउटा बुट्टो छ नि, त्यहाँ दरबारै थियो भन्छ, हामीले त देखिएन होइन।
हजुर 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 हजुर
अब अनि ऊ त्यहाँ ऊ अहिले वन क्याम्पस बनाएको ऊ त्यहाँ रामपुरमा छ नि।
ए हजुर हजुर ए हजुर हजुर।
म बसेँ,
ल फुल ल फुल भनेको होइन।
मैले दुईटा छ।
खाइदियो अङ्गेरीको फुल भनिदियो।
कति देखाइछ
अङ्गेरीको फुल, अङ्गारीको फुल, अङ्गारीको फुल,
खै रेयान्सले भनेको
अङ्गरी होइन कि अङ्गेरी।
अङ्गेरी।
अङ्गारीको फुल।
ल
फेरि माइजूहरू ऐसेलु टिप्दैछ, म पनि त्यतातिर जाँदैछु। ए रेणु नानु
ल
कालु सानो नानु पालु भन्ने झ्याउ लाग्दो गरेर
अस्ति थियो त कालु, ओल्टै कालु
कालो भालु।
हो नि त, अघि आएको बाटो बिर्सियो। ए यस्तै बाटो आएको त नि हामी।
क्याप लाउ न, क्याप लाउ, स्या स्या भएको रे। हाइकिङ गर अनि गएको, अनि खुट्टा चाहिँ निकाल्नु हुन्न नि फेरि,
यो नहाल्नु है, यो नहाल्नु है।
यस्तो चप्पल लगाएर।
कति गाह्रो भयो। चप्पलसँग हाइकिङ जाँदा झन् गाह्रो भयो। स्याउला कति काम लाग्छ हाम्रो बारीमा है। टिप्न दिन्न भन्छ
ए हो,
लाने हो।
तपाईँ अगाडि
तिमी अगाडि आऊ न।
हिँड्नै जान्दैन कि मान्छे।
अनि त्यो भैँसीको नाम
त्यो भैँसीको नाम काली।
काली।
भ्याएर गयो कि काम गर्ने मान्छे
तल छ यो नुनुको घर तल।
बिस्तारै झर्ने नि त अब।
ल समातेर जानुपर्छ ल बिस्तारै।
हेर्नु।
नो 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 हिजो आएको है म।
हामी हिजो आएको, यो ज्वाइँ र भान्जी चाहिँ आज आउनुभएको।
रोपिराखेको छ मान्छेहरूले त काटी भ्याइसक्यो, काटेर मकै रोपेको हो। गाउँ त अस्ति नै काट्ने टाइम हो नि।
अब अलिअलि गरेको हो नि त।
कहिलेकाहीँ हिँड्न
यो मकै यहाँ भइरहेको छ भर्खरै।
गाह्रो हुन्छ। उनीहरू 4 वर्ष भयो यहाँ बसेको। अझै यो सजिलो बनाइदियो रहेछ अझै। मान्छेहरू रात दिने यसरी नै है।
पहिला कस्तो गाडी थियो र?
अनि मैले माथि समात्दैछु नि त।
मलाई पनि सोध्नु न, सोध्नु।
यो नबनाउँदा कस्तो भएको होला? हजुर। यहीँ खेती मन पराएर यस्तोमा बसेर झन् अजा त।
त्यही त।
कति सानो रुम हो।
मेनुसा आयो, म आएँ भन्दै उसलाई मनपर्छ।
त्यो
यस्तो जाउँ न, यस्तो ग्रिन ग्रिन खानु। त्यो ब्ल्याकलाई देऊ, ब्ल्याकलाई देऊ।
मेबी त ब्ल्याकलाई मलाई मनपर्छ।
ब्ल्याक फेभरेट है।
कति होला?
पर्ख न एकछिन, कस्तो रियान्छ त जहाँ पनि।
कहाँ थनासो?
आउन सक्यो है, म त बस्दै आएको।
मलाई फेरि माग्नु मन लाग्यो।
भयो अब।
ए बाख्रा देखेर।
ल यो पुरानो घर
बाख्रासँग डरिन।
आची लाउ त।
दाउरा। ए केटाहरू तिमीहरू हराउला है, नजाऊ।
अब त्यसले चिन्यो कि बाटो, अनि त्यही भएर त्यो कुकुर गयो नि। सहीले ए त आएपछि आउने हो।
माथि थियो, त्यताबाट हामी झरेर यताबाट आएको।
मायाले घाँस तान्दैछ, मान्छे त्यही चराइराख्नु भएको।
ल नानीहरू त कति।
के भयो र?
सुन्दै नि सन्चै एउटा।
ए मलाई बिमार भएर चाहिँ।
अब के हुने, बुढेसकाल लाग्यो भयो, के हुने हो?
नानीहरू त बाबु नजाऊ भन।
भाइहरू कहाँ गयो? आमा अजीहरू बस्नुभएको घर हेर न।
आमा आजीको घर मेरो घर होइन र अनि।
यो वाटर सप्लाई भदौरेको यहाँ केही घरको लागि वाटर सप्लाई। हजुर।
चोइस पनि त पऱ्यो, मनपर्छ फोटो खिच्न काजीलाई।
हामी भदौरे पुग्यो सिक्किम, हामी भदौरे पुग्यो सिक्किम, भदौरे सिक्किम भदौरे।
हाम्रो चर्चित ब्यान्ड कन्दरा ब्यान्डको एउटा गीत छ, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, त्यही रुमालमा पञ्चासीको फुल राखेँ मैले भन्ने गीत पनि छ। तपाईँले सुन्नु पनि सक्नुहुन्छ। Thank you.
ए अघि हामीले भेटेको मान्छे।
घरमा फोटो टुक्रा टुक्रा ल्याएर जोड्यो होला नि। दिनभरि काम गरेर भर्खरै गयो मान्छे।
मामु
हाँस न।
मलाई
यो।
अजाले गर्दै।
अलिअलि भुस हाल्ने भने तर त्यसमा भुइँमा ठोकेको छैन। भुइँमा ठोक्ने हो भने त अझ कुहिन्छ त्यसरी।
हामी भदौरे पुगिसक्यौँ।
हेलो, सिधा गर्न बाबु,
अनि हामी पिङमा छौँ। अनि उता चिया खाँदैछौँ। अनि यहाँ हामी पिङ खेलेर बसेको। अघि नै बारीबाट यो टिपेर ल्याएको। अनि अघि नै अनि हामी खेल्दैछौँ यहाँ।
गर न, फु गर। भएन के।
अनि अघि नै हामी कोठामा भित्र गएर बिसाएर
हेलो, हामी अहिले
खाना खाएर आइहालेको।
आएका छौँ।
एकछिनमा म
हो, फिलहाल एक्सन कटै छ।
ल ल, अहिले हाम्रो यो के अरे दिदी बहिनी अनि यहाँ के अरे छोरी सबैजना भदौरेमा चाहिँ आएको।
छोरी आएको अनि हाम्रो हाम्रो
360 गरिदिन्छ है।
गाउँमा यसरी पहिरो लाग्छ।
हाम्रो माइती देशहरू पुरा यस्तो दामी छ।
अनि यता यता ए
हाम्रो माइती देश यस्तो दामी छ।
ल
क्यामराम्यान हायर गरेर ल्याएको फिल भइरहेको।
आफै दौडिने खालको
हामी माइती देश घुम्न आएको अनि यस्तो रमाइलो भइरहेको छ हामीलाई एकदम।
अनि फेरि
अब उता उता फर्किनु
तरकारी
ओ यस्तो कुहिरो लाएर खत्तम भयो क्या।
त्यतातिर
यस्तो 85 यस यस
माटो फालेर रहेछ।
माटो हो कि के फालेर रहेछ? स्यो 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 85 यस यस।
काफल हेर्नु त, काफल कि के हो?
क्या फल? क्या फल? अनि यसलाई क्या फल भन्नु? This is क्या फल?
कति राम्रो
This is क्या फल? What do
ल उसरी गरेर उता फर्केर बस्नु ल जाऊ।
क्या फल? एउटा ग्रुपमा फोटो खिच्नु हुन्छ खर्सी।
ल
म सुमित्रा,
म रेखा,
म रेखाको दिदी, म रेखाको दिदी,
ठुलो दिदी।
म ठुलो भान्जी। ल अब सर हामीलाई यतातिर खिचेर एउटा चाहिँ हामी केही नमिलाएको भिडियो खिच्नु त एउटा। ल यहाँ झुलामा यसो बसेको ज्वाइँले खिचिदिनुहुन्छ।
म खेलिरहेको छु।
तिमी पनि हामीसँग बस न, बस बस, चिसो छ यहाँ, त्यत्तिकै बस न, हामी तिनजना बसौँ न।
म खेलिरहेको छु।
ल रमाइलो ठाउँतिर घुम्न आएको यो सानो सानो नातिलाई काखमा लिएर है। बाबालाई हेर न, हाई हेर न, हाई रमेश लिगल भन न,
कति रमाइलो है।
फेरि
भन न। अलि मच्चिएर खिच। पिङ खेला हाई, पिङ खेला हाई, पिङ खेला हाई।
ये मस्ती के नजारे हैं।
त्यो भिरेर टाउकोमा हाल त।
वैशाखको 12 गते
कसो दिसै हातले नमुछ्नु नभनेर के
भिडियो खिचेको। ए
बत्ती त बल्छेन त
यति धेरै बत्ती बालेछ अनि
उता नि लिगाइदियो हुन्छ गोठको।
बत्ती गरेछ उहाँ
सबै छैन त बत्ती।
बत्ती गरेछ कि
सबै घर बत्ती गएछ, हाम्रो घरमा त झल्ल बल्ल।
त्यही भएर
त्यही भएर शङ्करीले पनि भनेको।
किचन नि निभाइदिनु त भयो, किचनको अगाडिको उता उता।
पानी खाने छोडी खाए त।
अँ राखिदियो बोतल।